वैदेशिक रोजगारीमा गइराखेका एउटा लिगल वेबाट गएको त धेरै समस्या आइराखेका देखिन्न, तर चाहिँ इलिगल वेबाट चाहिँ धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा गइराखेका, अलपत्र परिराखेका र तिनीहरूलाई उद्धार गर्नुपर्ने जुन एउटा चुनौती जस्तो हामीले देखिराखेका छौँ र यसबारे परराष्ट्रले कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा यो। अर्को भर्खरै अस्ति नयाँ सरकार गठनपछि चाहिँ प्रधानमन्त्रीले एउटा निर्देशन पनि जारी गर्नुभएको छ, यो राहदानी लिने चाहिँ सहज बाटो कसरी हुन सक्छ भनेर यो लाइन लाग्ने अरू डिस्टर्बहरू जे भइराखेको छ। मैले पाएको सूचना के छ भने सर्भरको चाहिँ क्षमता विकास नगरिकन त्यो गर्न सकिन्न भन्ने छ। जिल्लातिर पनि हप्तामा दुईचोटि भनेर सिडिओ कार्यालयमा त्यसै गरी चाहिँ टाइम निर्धारण गरेको बुझियो। यो बारेमा के प्रगति अहिले भइराखेको छ भन्ने यो दुईटा विषय चाहिँ मैले बुझौँ कि भन्ने लाग्छ। अरू मेरो खास केही छैन। धन्यवाद।
तपाईँ धेरै चाहिँ अप्ठ्याराहरू छन्। हामीले चाहिँ विदेशी लगानी नल्याइकन देशलाई एउटा समृद्धिको दिशातिर लैजान सक्दैनौँ पनि भनेर हामीले भनेका छौँ। तर चाहिँ वैदेशिक लगानी ल्याउने सन्दर्भमा धेरै खालका चाहिँ तपाईँ अप्ठ्याराहरू बेहोर्नुपर्ने उद्यमीहरूले त्यस्तो खालको स्थिति देखा परेको छ। जस्तै मैले एउटा मात्रै उदाहरण दिउँ, झापाको चाहिँ औद्योगिक पार्क निर्माण गर्ने भनेर केपी ओली सरकार नेतृत्वको सरकारको पालामा त्यसको चाहिँ उद्घाटन पनि भयो, धेरै प्रक्रिया पार पनि भयो, धेरै पैसा चाहिँ खर्च पनि भयो, त्यसको डिपिआर भयो, तर लास्ट चाहिँ आवरमा आएर त्यो अहिलेसम्म पनि त्यसको सम्झौता हुन सकेको छैन। किन त्यस्तो हुन्छ? सरकार फेरिने बित्तिकै चाहिँ औद्योगिक, मैले चाहिँ सुनेको के हो भने तपाईँको चाहिँ चाइनाको लगानी त्यहाँ आउने भएको कारणले गर्दाखेरि इन्डियाले हस्तक्षेप गरेर रोक्यो र चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार शेरबहादुर देउवाले त्यसलाई रोक्यो भन्ने खालको प्रचार पनि बाहिर आयो। एउटा त्यो पनि आयो। अर्को कुरा के पनि बाहिर आयो भने म यहाँ सचिवजी यहीँ हुनुहुन्छ, केही आर्थिक लेनदेनको कुरा नमिलेको कारणले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ भएको छैन भन्ने कुराहरू पनि आएको छ। त्यस्तै चाहिँ बुढी गण्डकीकै सन्दर्भमा पनि नेपाल सरकारले पहिला चाहिँ गेजुवा कम्पनीसँग त्यसको सम्झौता गर्यो, त्यसपछि अर्को सरकार आयो फेरि त्यसलाई फेर्यो, होइन फेरि अर्को सरकार आयो अझ गर्यो। यस्तो किन हुन्छ? अनि यसो गर्दाखेरि के विदेशी चाहिँ लगानी कर्ताहरू चाहिँ नेपालमा लगानी गर्न आकर्षित हुन्छन् त? होइन, व्यवहारमा धेरै खालका समस्याहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा हामीले जति चाहिँ कुरा चाहिँ हामीले राम्रा गरिरहेका छौँ, वास्तवमा व्यवहारमा चाहिँ यो सबै प्रक्रियाको एउटा चाहिँ तपाईँ नेतृत्व गर्ने तपाईँको ऊ पनि हो, त्यो संस्था पनि हो परराष्ट्र मन्त्रालय भने किन यस्तो भइरहेछ? होइन, त्यो झापाको पनि त्यस्तै भइरहेछ, यो बुढी गण्डकीको पनि त्यही चाहिँ चलखेलकै कारणले गर्दाखेरि तपाईँको चाहिँ चाइनासँग मैले सुनेको होइन, कति चाहिँ तथ्य हो कति होइन, गेजुवा कम्पनीसँग जब सम्झौता भइसकेपछि त्यसको चाहिँ कस्ट चाहिँ एकदम माथि चाहिँ देखाइयो र चाइनामा जति चाहिँ यहाँको चाहिँ त्यो ऊ थियो त्योभन्दा पनि धेरै माथि देखाइयो। अनि त्यसो भएपछि उनीहरू चाहिँ बाध्य भएर चाहिँ आफ्नो चाहिँ यो सम्झौता तोड्न उनीहरू बाध्य भएका छन्। त्यसो भएको कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो देशमा चाहिँ लगानी ल्याउने वातावरण चाहिँ बनेको छैन। वास्तवमा यो देशमा उद्योग धन्दा सञ्चालन गर्ने जो उद्यमीहरू छन् तिनीहरूलाई पनि सहज ढङ्गले उद्योग कल कारखाना चाहिँ निर्माण गर्ने वातावरण बनेको छैन। त्यसो भए हुनाले अब यो सरकार चाहिँ एउटा ठुलो जिम्मेवारीको साथ आएको छ भने सबै निकायहरूले त्यसलाई चाहिँ सहयोग गरेर लिएर जानु पर्यो।
अब अहिले लगानी गर्नेमा त्यति धेरै उत्साहित छैन यहाँ नेपाली जनताहरू, अब यहाँका उद्यमीहरू। अब किनभने एउटा कुरा त अब हाम्रो यो जुन निर्यात गर्ने कुराहरूमा धेरै नै अब त्यो चाहिँ अब यो परराष्ट्रले नै त्यसलाई चाहिँ अलिकति यसको समन्वय गर्ने र नीति बनाउने कुरामा धेरै पहल गर्नु पर्दो रहेछ भन्ने मैले अहिले बुझेँ। किनभने आयात गर्ने कुरामा एकदमै हामी अब होइन लालायित छौँ, धेरै आउँछ यहाँ विदेशको सामान, तर हाम्रो पठाउने कुरा चाहिँ अब त्यहाँ हुन्न। किनभने अहिले गर्नेहरूले पनि उचित मूल्य नपाइरहेको स्थिति र उत्पादनलाई पनि सहज ढङ्गले बिक्री गर्ने स्थिति पनि छ। त्यो पनि अब किसानहरूले उत्पादन गरे पनि त्यति धेरै उनीहरू अब उत्साहित छैन। उनीहरू उत्पादनको न ग्यारेन्टी छ न उत्पादनको उचित मूल्य पाएको छ। र अर्को कुरा भनेको जुन अघि ब्रान्डिङ अब कम्पिटिटिभ जस्तो कुरा जुन भयो, कम्पिटिटिभमा त हामी हाम्रो उत्पादन विदेशसँग गर्न सक्ने स्थिति नै छैन हामीले गरेका कुराहरू। अब अहिले जस्तै चाइनाले गरिरहेको छ, चाइनालाई कसले हामी भेट्छौँ विश्व बजारमा? विश्व बजारमा के अरे भारत र चाइनालाई हामी कसैले पनि सायद हामी नेपालले त त्यहाँ त सोच्नै सक्दैन। किनभने हाम्रो उत्पादन जबकि ढाका साडीहरू, यहाँका चाहिँ लोक्ताहरू, यहाँको सिस्नुको यस्ता लाउने कुराहरू भन्दा पनि यहाँको 15-20 हजार परिदिन्छ भने त्यहाँको अब यहाँको सामान्यले पनि किन लाउन सक्ने स्थिति छैन। हाम्रो उत्पादनहरू चाहिँ अब त्यस्तो छ। त्यस कारणले यस कुरामा चाहिँ अलिकति पोलिसी चाहिँ बनाउनु पर्छ होला भन्ने मलाई लाग्यो। अर्को कुरा होइन, जस्तै श्रम जुन अब होइन अहिले अब एक त अब वैदेशिक रोजगारमा खुलाएर बसेकाहरूको पनि आफ्नै दशा छ। अब अर्को कुरा भनेको जुन विदेशमा काम गर्नु जानेहरू सबैभन्दा अब पीडित भएर विभिन्न केसमा चाहिँ अब सानोतिनो कुराहरूमा उनीहरू जेल पर्ने, जीवन के अरे मर्नुपर्ने र मरिसकेपछि पनि लास पनि अब आउन नसक्ने स्थिति, धेरै महिनौ पछि आउनुपर्ने स्थिति, यो चाहिँ एकदमै समस्या। र विदेशमा गएका ती महिलाहरूको पनि धेरै कारुणिक अब होइन अवस्था। यो कुरा चाहिँ अब हाम्रोमा साँच्चै नै यो नीति नै नभए जस्तो हामीले भन्दा पनि अब जनताले त्यो फिल गरेको छ। यो कुरामा अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
जबसम्म हामीले उत्पादन गर्न सक्दैनौँ, हामी लगानी गर्न त हामी सक्दै सक्दैनौँ। एउटा कुरो त्यो मेरो आफ्नो बुझाइमा पनि त्यो लाग्यो। अर्को कुरो सरले वैदेशिक रोजगारको विषयमा भन्नुभयो। हामीले समस्या आउँछ तर त्यसलाई निराकरण गर्ने बाटो पनि हामीले पत्ता लगाउन सके अझै राम्रो पनि हुन्थ्यो। त्यसमा पनि हाम्रो अलिकति कमजोरी रहेको छ कि भन्ने कुरो पनि मलाई लाग्यो। र अर्को सरले अब एउटा परराष्ट्र मन्त्रालय भनेको हाम्रो देशभित्र सरकार सञ्चालन गर्नेमा महत्त्वपूर्ण अङ्ग पनि हो। अब त्यसमा अब कर्मचारीहरूको अब कमी हुने, जति चाहिनु पर्ने त्यति पनि हामीले दिन नसक्ने होइन, त्यसले गर्दा सरहरूलाई धेरै नै भार पर्ने, भारको बावजुद पनि सरहरूले धेरै कामहरू जतिखेर पनि व्यस्तताको जीवन नै बताइराख्नु भएको छ, त्यो राम्रो पक्ष हो। अब त्यसलाई हामीले अरू मन्त्रालयबाट अलिकति कटौती गरेर त्यसमा दुई चारजना थपेर तपाईँहरूलाई काम गर्ने सहज वातावरण मिलाउन सकिन्छ कि सकिन्न, त्यस्तो हुने भने अझै राम्रोसँग काम गर्न सक्नुहुन्थ्यो त्यहाँ सरहरूले, कर्मचारी साथीहरूले। त्यसले गर्दाखेरि अब यो हाम्रो यो वैदेशिक रोजगारको समस्यालाई निराकरण गर्ने बाटोलाई पनि हामीले पत्ता लगाउन अझै राम्रो सहज हुन्थ्यो कि भन्ने मलाई लाग्यो।
साथीहरू, कतिपय साथीहरू बिचो पर्ने, कतिपय साथीहरूको युवाहरूको मृत्यु हुँदाखेरिमा लासहरू ल्याउनलाई धेरै सङ्घर्ष गर्नुपर्ने, 2 महिना 3 महिनासम्म पनि नआइपुग्ने यो समस्याहरू छ। यसलाई कसरी हेरेको छ, यसको वकालत गर्ने ठाउँ कहाँ हो, छिटो छरितो गराउन सकिने विषय के हो, यसमा चाहिँ यहाँहरूको अनुभवको आधारमा के छ होला भन्ने चाहिँ जिज्ञासा यति दुईटा मात्र राख्न चाहन्छु।
र साँच्चै के नीतिगत व्यवस्था जसरी भएको छ त्यो कार्यान्वयनको तहमा छ, कार्यान्वयनमा छ? नीतिमा जे व्यवस्था भएको छ त्यो कार्यान्वयनमा छ कि छैन? छैन भने किन? अन्तर मन्त्रालय समन्वय, यो परराष्ट्र मन्त्रालयसँग चाहिँ जति पनि कुराहरू जोडिएका छन् ती सबै अन्तर मन्त्रालय समन्वय कुराहरू छ। त्यो वनसित, भूमिसित पनि होला, वाणिज्यसित छ, अर्थसित छ, श्रमसित छ, लगायत अरू धेरै मन्त्रालयहरूसित समन्वयको अवस्था कस्तो छ? यो जहिलेसम्म समन्वय ठिक ढङ्गले जाँदैन तहिलेसम्म हामीले भोगेको पीडाबाट उन्मुक्ति हुँदैन। एउटा मजदुर पठाउँछ श्रम बजारमा, श्रमिक पठाउँछ श्रम मन्त्रालयले, त्यहाँ बिलखबन्द नपरेपछि गुहार्नुपर्छ परराष्ट्र मन्त्रालय। उसले के शर्तमा कसरी पठाउँछ थाहा छैन, अनि त्यहाँ बिलखबन्द नपरेपछि चाहिँ परराष्ट्रमा गुहार्दै हैरान हुन्छ, कहाँ कहाँ के के त्यसको साइनो नातो कहाँ जोडिएको छ खोज्दै हैरान हुन्छ, खोज्दा खोज्दा हैरान हुन्छ, सामान्य मान्छेको पहुँचै पुग्दैन, उति मर्छ। यद्यपि उद्धार गर्नुपर्ने ठाउँमा परराष्ट्र मन्त्रालयले आफ्नो ताकतले भ्याएसम्म सूचनामा आएको कुरालाई ध्यान दिएकै छ भन्ने मलाई लाग्छ। मैले पनि दुई तिनवटा मान्छे त्यो समस्यामा परेको मान्छे र बितेको मान्छे ल्याउने कुरामा परराष्ट्र मन्त्रालयको सहयोग लिएको छु। त्यसै गरी अब मैले अरू केही जस्तो नीतिगत रूपमा हामीले कूटनैतिक सम्बन्ध जसरी स्थापित गर्नुपर्ने हो त्यो त्यसै गरी स्थापित हुन सकेको छ त? जस्तो नीतिमा व्यवस्था भएको छ त्यसरी सम्भव भएको छ? यसमा मलाई बडो अचम्म लागिरहेको छ। हाम्रो छिमेकी मित्र राष्ट्रहरूको राजदूतले हाम्रो प्रधानमन्त्री वा राष्ट्रपतिसँग सिधा सम्पर्क जोड्न सक्छन्, सिधा कुराकानी गर्न सक्छन्। हाम्रा राजदूतले पनि त्यसै गरी अमेरिका वा भारत वा बेलायत वा जापान वा अर्को अर्को ठुला राष्ट्रहरूको राष्ट्रपति वा प्रधानमन्त्रीसित त्यसै गरी सिधा पहुँच अभिवृद्धि भएको छ त? यसलाई केले असर पारेको छ?
नेपालमा अरू थोक पनि थियो। कुनै बेलामा कुनै त्यति पनि बितिसकेका छैन। चावलमा पनि हामी आत्मनिर्भर थियौँ र चावललाई पनि हामी आत्मनिर्भर भएर हामी आर्थिक बजारसँग जोडिया थियौँ। त्यसलाई पुनः जीवन्त पार्नलाई परराष्ट्रको भूमिका हुनु पर्यो। किन परराष्ट्र मन्त्रालय मेरो विचारमा यस्तो मन्त्रालय हो जो कि कुनै पनि सरकारको अनुहार फेर्ने मन्त्रालय नै परराष्ट्र हो। परराष्ट्र नीति जसको सफल हुन्छ ती सरकार सफल हुन्छ। मैले जाने बुझे यति नै हो। त्यसै कारणले सरजीले जसरी डिभोटेडली निश्चित रूपमा 40 वर्ष अगाडि, 45 वर्ष अगाडि हामी जुन रूपमा एउटा नियोग स्थापना गरेका थियौँ, आज पनि हामी त्यसै हिसाबमा चलाउने हो भने त भन्न गाह्रै छ। यसमा हाम्रो तर्फबाट म सभापतिजीले पनि समेत र मान्य साथीहरूले पनि आग्रह गर्न चाहन्छु, यसमा यसको उत्थानको लागि हामीले के गरिदिनुपर्छ, यसलाई शक्ति वृद्धिको लागि हामीले के गरिदिनुपर्छ, समिति तर्फबाट पनि गरौँ। र सचिवज्यूको पहल भयो भने त हामी पनि ती बेचारा कर्मचारीहरू, हामी नेपाली दाजुभाइहरूले प्रत्यक्ष गएर भेटेर के कति समस्याहरू छ सचिवजीले वातावरण मिलाउन सक्नुहुन्छ, हामी पनि जान तयार हुन्छौँ। र त्यसमा गएर सरकारले अहम भूमिका खेलिदिएपछि त निश्चितै राम्रो पक्ष हो। हाम्रो मुल्क बहुआयामिक मुल्क हुँदाहुँदै पनि जसमा हामी आत्मनिर्भर थियौँ, जो हामी पठाइ आएका कुरो पनि आज विस्थापित भएको छ। सहीज्यू।
हाम्रो चाहिँ यो कूटनीति छ, अन्तर्राष्ट्रिय कूटनीति छ जो ज्यादै नै कमजोर छ। अब विदेशबाट हाम्रोमा राजदूत आउँदाखेरि त्यो राजदूत यो देश बुझेको, जस्तै चाइनाको राजदूत आउँदाखेरि यो देशलाई बुझेको, नेपालमा नजिकबाट हेरेको त्यस्तो मान्छेलाई राजदूत बनाइन्छ। तर हाम्रो चाहिँ यहाँ राजदूत बनाउँदाखेरि हामी पोलिटिकलले पनि विचार गर्दैनौँ र राजदूत जो पाए त्यही आफ्नै मान्छे भनेर बनाएर पठाउँछौँ। अब त्यस्तै गरी परराष्ट्र मन्त्रालयको पनि त्यस्तै हुनसक्छ। त्यसकारण चाहिँ राजदूत बनाउने मापदण्डहरू के हो, राजदूत कस्तो मान्छेहरूलाई बनाउने, यो कूटनीतिक क्षेत्रमा कस्तो मान्छेहरू जाने भन्ने खालको चाहिँ अलिकति मापदण्ड अलिकति स्पष्ट भयो भने त्यसलाई कानुनी रूपमा नै हामीले चाहिँ बनाउन सक्यौँ भने पछि चाहिँ भविष्यमा चाहिँ राम्रो हुन्छ जस्तो मलाई एउटा लाग्दछ। र अर्को जुन किसिमको यो पासपोर्टको समस्या छ, पासपोर्टको समस्यालाई निराकरण गर्नको लागि यो काठमाडौँमा नै हुल नगराउनको लागि जिल्ला जिल्लामा पासपोर्टको व्यवस्था गरिएको छ। त्यसै गरी जिल्लामा पुग्न नसक्ने हिमाली जिल्लातिर चाहिँ कस्तो समस्या छ भने यातायातको कठिनाइले गर्दाखेरि त्यही जिल्लामा पठाउनु त म सोलुखुम्बुको उत्तरी क्षेत्रमा बस्छु, मलाई त्यो सदरमुकाम जानुभन्दा पनि काठमाडौँ आउन सजिलो छ, काठमाडौँ प्लेनमा आउन सजिलो छ। सदरमुकाम जान मलाई 3 दिन लाग्छ, तर मलाई काठमाडौँ आयो भने पासपोर्ट बनाउन यहाँ सजिलो छ। सबै मान्छे काठमाडौँमा पासपोर्ट बनाउन आउँछ। त्यहाँ इलाका प्रशासन कार्यालयहरू छ, तिनीहरूलाई चाहिँ अख्तियार प्रतियोजन गरेर जहाँ जहाँ इलाका प्रशासनहरू छ हिमाली क्षेत्रमा त्यहाँ चाहिँ तिनीहरूलाई नै पासपोर्टको चाहिँ पासपोर्ट बनाउने व्यवस्था गरिदियो भने अझै सुलभ हुन्थ्यो।